Of a cold, so if I sneeze in between, please do bear with me. But like they say, we saw all these lovely documentaries. We had a very forceful message. And like they say, a picture speaks million words. Seeing is believing. And there was the proof. मैले धेरै जसो पहिला के सोच्थेँ भने पोलिटिक्स नै चाहिँ नि समाजको रिढको हड्डी हो, त्यो सबभन्दा बलियो हुनुपर्छ, किनकि त्यो कमजोर भयो भने अन्य अरू इन्द्रिय पनि प्यारालाइज हुन्छ। तर त्योभन्दा पनि फोर्सफुल र डोमिनेन्ट एन्टिटी चाहिँ नि क्लाइमेट हो, किनकि जब यदि तपाईँको क्लाइमेट डिजास्टर्स भयो भने समाजको सिस्टमको पोलिटिक्स पनि बदरगोल हुन्छ, डेभलपमेन्ट पनि ब्याकफायर गर्छ, इकोनोमी पनि स्याटर्ड हुन्छ। त्यस कारण atmosphere and climate is the most predominant force in our society. त्यो चाहिँ नि सस्टेनेबल भएन, त्यो चाहिँ नि तन्दुरुस्त भएन भने अरू कुराहरू कुनै पनि तन्दुरुस्त हुन सक्दैन। न त डेभलपमेन्ट हुनसक्छ, न त इकोनोमी हुनसक्छ, न त सोसियल इक्विलिब्रियम हुनसक्छ। र आज हामी ग्लोबलाइजेसनको कुरा गर्छौँ। Globalization merely means that we are economically linked, commercially linked or informationally linked. तर एटमोस्फेरिकली त यो ग्लोबलाइजेसन सुरु हुनुभन्दा धेरै अगाडि युनिभर्सको चाहिँ स्थापना कालदेखि नै एटमोस्फेयरली त we were linked all the time, right from the inception of universe. र त्यो सबैभन्दा मजबुत र बलियो जुन लिङ्क छ, जसले चाहिँ ग्लोबललाई लिङ्क गरेको छ, त्यसलाई नै हामीले चाहिँ नजरअन्दाज गऱ्यौँ, अब्युज गऱ्यौँ, हेरचेक्लाइ गऱ्यौँ। कुनै बेला हाम्रो सुझबुझ नपुगेर, कुनै बेला हामीले जानी जानी, कुनै बेला चाहिँ नि प्रिच त गऱ्यौँ तर प्र्याक्टिसमा लिएर आएनौँ। त्यो सबै कारणले गर्दाखेरि चाहिँ नि आजको घडीमा आइपुगेको छ। त्यसकारण क्लाइमेटलाई चाहिँ नि सस्टेनेबल राख्नुको लागि र डेभलप पनि क्लाइमेट रेजिलियन्ट पार्नको लागि, ताकि जति पनि हामी डेभलपमेन्ट गर्छौँ, चाहे त्यो इकोनोमिकल डेभलपमेन्ट होस्, सोसल डेभलपमेन्ट होस्, त्यो चाहिँ नि क्लाइमेट वाइज सक एब्जर्ब गर्न सक्ने क्षमता भएको गऱ्यो भने मात्रै सस्टेनेबल हुन्छ। किनकि अन्य अरू डेभलपमेन्ट त हाम्रो खालि क्षणिक मात्रै हुन्छ, असाध्यै सर्ट साइटेड हुन्छ। आज हामीले चाहिँ आफ्नो विकासको लागि सोच्यौँ र आफ्नो विकासले गर्दाखेरि कस्तो किसिमको रिपर्कसन चाहिँ नि इन्भाइरोमेन्टमा हुन्छ भन्ने सोचेनौँ भने that will be very short sighted. Long term sustainability त डेभलपमेन्टको साथसाथमा चाहिँ एटमोस्फियरलाई पनि कसरी सस्टेन राख्ने त्यो नै वाइज हुन्छ। र हाम्रो जस्तो चाहिँ नि डेभलपिङ कन्ट्रिजमा चाहिँ नि कहिले कहिले हाम्रो एसपिरेसनले गर्दा, हाम्रो लाइफस्टाइलले गर्दाखेरि sometimes we intend to ignore the aspects of climate and atmosphere. होइन, हामीलाई अहिले यो चाहिएको छ, कहाँ यो वातावरणको ख्याल गरेर नि हामीलाई अहिले एकदम मोटरसाइकल चाहिएको छ, या हामीलाई चाहिँ अहिले बिजुली बत्ती चाहिएको छ, हामीलाई चाहिँ एकदम कङ्क्रिटको ठुल्ठुलो बिल्डिङ्सहरू चाहिरहेको छ, यो नै हाम्रो चाहिँ नि विकासको चाहिँ नि लक्षण हो, यो नै हाम्रो एसपिरेसन हो भन्यो भने त that be so short sighted. किनकि लङ टर्ममा गएर त तपाईँ जसलाई तपाईँले सो कल डेभलपमेन्ट भन्नुहुन्छ, एटमोस्फियरले गर्दाखेरि त्यो त सबै नाश भएर जान्छ। त्यस कारण दिगो डेभलपमेन्ट, सस्टेनेबिलिटी चाहिँ नि एटमोस्फियरसँग ब्लेन्ड हुने खालको हामीले गऱ्यौँ भने that would be very wise. And I don't want to say much, in fear of pontificating or preaching, because यो डकुमेन्ट्रीले चाहिँ नि सबै कुराहरू भनिसकेको छ। There were several messages that we got. Is that एउटा मैले सेकेन्डमा हेरेँ के अरे, जहाँ चाहिँ भनेको छ कि it has to start from you, होइन? किनकि क्लाइमेटको बारेमा चाहिँ नि, ग्लोबल वार्मिङको बारेमा चाहिँ नि, तपाईँको कार्बन फुटप्रिन्टको बारेमा चाहिँ नि सरकारले गरिदिने, संस्थाले गरिदिने, डब्लुडब्लुएफले गरिदिने भन्दा पनि it has to begin from you. एउटा डकुमेन्ट्रीमा एउटा युथले चाहिँ नि एकदम सबै आफ्नो एटमोस्फियरको बारेमा चाहिँ नि गुनासोहरू पोखिरहेको थियो, सबै कुरा उसले देखिरहेको थियो, कसरी थुकेको, कुनै चाहिँ नि गाडीमा चाहिँ नि कन्जस्टेड भएको, ट्राफिक चाहिँ नि बढ्ता भएको, तर आफैले चाहिँ नि एउटा सानो टुक्रा कागज फालिरहेको थियो। त्यस कारण खालि रेटोरिक्सले, ज्ञानले मात्रै पनि क्लाइमेटलाई त्यति धेरै तपाईँले चाहिँ नि सस्टेनेबल बनाउन सक्नुहुन्न, जबसम्म चाहिँ नि you walk your talk, you practice what you have gained. तपाईँको नलेज।
जे छ, स्ट्याटिस्टिक्समा जे छ, खालि त्यो नलेज र स्ट्याटिस्टिक्समा मात्रै सीमित राख्यो भने त practically nothing is going to change. So it has to begin practically, चाहे तपाईँको लाइफस्टाइलमा होस्, चाहे तपाईँको एसपिरेसन्समा होस्, हरेक कदम कदममा चाहिँ नि कसरी आफ्नो कार्बन फुटप्रिन्टलाई मिटिगेट गर्ने, कसरी चाहिँ नि क्लाइमेट फ्रेन्डली पार्ने भन्नेतिर नै लाग्नुपर्छ जस्तो मलाई लाग्छ। अब यतिका वर्ष हामीले धेरै मिस्टेक गरिसक्यौँ। अघि भने जस्तो पहिलो बस त हाम्रो छुटिसक्यो, पहिलो ट्री चाहिँ नि प्लान्ट गर्ने 20 वर्ष अगाडि थियो, तर still we have a second chance, so let's make best use of this second chance. पहिलो बस त हाम्रो छुटिसक्यो, तर दोस्रो बसलाई चाहिँ हामी नछुटाउँ। Let's get into that second bus and make the difference. Thank you very much.